नमस्कार, फेरि पनि स्वागत छ। अस्ति हामीलाई तपाईँलाई यो सेकेन्ड प्राइमेरी मार्केटको बारेमा हामी चर्चा गर्दै थियौँ र हामीले 6.2 सम्मको यसो गरिसकेका थियौँ। त्यस्तै अब आजको क्लासमा चाहिँ हामी यो गर्छौँ है त, 6.3 को न्युमेरिकल सल्भ गर्छौँ। र अहिले हजुरहरूलाई हेर्नु भएको छैन भने पार्ट 1 जुन फर्मुलाहरूको बारेमा यसो अलिअलि हामी डिस्कस गरेका थियौँ है। अब आज चाहिँ हामी 6.3 न्युमेरिकल 6.3 को बारेमा यसो अलिकति चर्चा गर्छौँ र यसमा के भनेको कुरा हामी बुझ्छौँ है। जुन चाहिँ यो चाहिँ हामीले राम्रोसँग पढ्यो भने अब फोर्थ इयरमा पनि योसँग रिलेटेड धेरै क्वेसन्सहरू छ जुन लङ टर्म फाइनेन्सिङ भन्ने च्याप्टर्समा छ है। ल है, त्यसमा राइट्स अफरिङ भन्ने वाला च्याप्टर छ। The City Bank's common stock is price at rupees 250 a share on the market. के दियो हामीलाई? मार्केटमा यतिमा कुनै पनि सेयर बेच्दैछ भन्दा यसलाई के दियो? P0 है। Notice is given that stock holder can purchase one new share at rupees 100 भन्छ। यो के दियो? तपाईँको पार भ्यालु दियो या सेयर सब्सक्रिप्सन गर्नको लागि एउटा प्राइस दियो नि, जसलाई हामीले पिएसले डिनोट गर्छ भनेको थियो। For every two shares held भनेको के दियो तपाईँलाई? यसमा के दिएको छ भन्दाखेरि अब दुईवटा सेयर्स होल्ड गरेपछि, त्यो पुरानो सेयर्स होल्ड गरेपछि एउटा नयाँ सेयर्स सब्सक्रिप्सन गर्न पाउनुहुन्छ, नयाँ खरिद गर्न पाउनुहुन्छ, न्यू पर्चेस गर्न पाउनुहुन्छ भनेको है। अब राइट्स दियो, सब्सक्रिप्सन प्राइस दियो, मार्केट प्राइस दियो भनेपछि के के दिएको छ? मार्केट प्राइस दिएको छ, P0 दिएको छ 250, सब्सक्रिप्सन प्राइस दिएको छ 100 र राइट्स दिएको छ 2 है। अब योबाट हामीले के निकाल्नु पर्ने रहेछ हेर्नुहोस् त। एट एक्स्ट्रा एक्स एप्स कस्तो झुक्यो त, at approximately what price will each right sell. अब यसको भने चाहिँ each right value of rights सोधेको क्या यसले, भ्यालु अफ राइट कति, यसको राइट्सको भ्यालु चाहिँ कति छ भन्छ। अब यसको लागि फर्मुला के छ? P0 minus PS asterisk plus 1 होइन त। P0 को भ्यालु 250 माइनस 100 एस्ट्राइक भनेको 2 प्लस 1 को 1, 250 माइनस 100 भनेको 150, 2 प्लस 1 भनेको 3, 115लाई अब 150लाई कति डिभाइड जान्छ? 15, 50। यसरी चाहिँ हाम्रो भ्यालु अफ राइट आउँछ। अब के भन्छ हेर्नुहोस् है त सेकेन्ड क्वेसनले है। What effect will the issuance of rights have on the original market price? Original market price भनेको यसले के भन्छ? एक्स राइट प्राइस भनेर सोध्छ है। अब एक्स राइट प्राइस निकाल्नको लागि फर्मुला के हुन्छ? पिई, अघि भ्यालु अफ राइट हामीले कति निकालेका थियौँ? 50 निकालेका थियौँ। अब पिई भनेको मार्केट प्राइसमा, करेन्ट मार्केट प्राइसमा राइट्सको भ्यालु घटाइदिएपछि एक्स राइट प्राइस आउँछ। 250 माइनस 50 कति आउँछ? 200। या तपाईँहरूले फर्मुला हाल्न सक्नुहुन्छ, या पी भनेको P0 hashtag plus PS hashtag plus 1। P0 भनेको 250 इन्टु 2 प्लस PS भनेको 100, 2 प्लस 1, 500, 600, 600लाई 3ले डिभाइड जाँदा कति हुन्छ? 200। जसरी गर्न सक्नुहुन्छ। सो यो नै हो, केही गाह्रो छैन। तपाईँहरूले यति अलिकति ध्यान दिनुभयो भने सबै मिलेर जान्छ है। सो क्लिन हानौँ यसलाई। अब 6.4 को पनि यसो गरिदिया जाए। Star Company is proposing a rights offering. Presently there are 240,000 shares outstanding at rupees 80. There will be 60 new shares offered at rupees 60. What is the new market value of the company? हेर्नुहोस् त, पुरानो सेयर्स कति छ? 240,000 किता रहेछ 80 का दरले, र नयाँ सेयर्स कतिवटा इस्यु भएको रहेछ? 60,000 का वटा किता 60को दरले भन्छ। अब यसको मार्केट भ्यालु कति हुन्छ? The market value के हुन्छ? पुरानो 240,000 multiplied by 80 plus 60,000 by multiplied by 60, यो होइन त। अब कति आउँदो रहेछ यसलाई मल्टिप्लाई गरौँ है त। सो जति जति नम्बर दिएको छ, 2,40,000 किताको कतिको दरले छ? 80को दरले छ। 192 एउटा 1 2 3 4 5वटा, तिनवटा चारवटा पाँचवटा हो, प्लस 60,000, 60,000वटा नयाँ इस्यु भएको छ 60को दरले। 3 6 3 4 5 दुईवटालाई जोडिदिउँ त। 192 1 2 3 4 5 2 2 2 8 एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। यति चाहिँ हाम्रो के भएको छ, यति चाहिँ। So this is the market value of the company, market value of the company आयो। अब how many rights are associated with one new of the share भनेको छ। अनि यसलाई कसरी निकाल्ने भन्दाखेरि कतिवटा सेयर्स यसको चाहिँ के भनेको भन्दाखेरि यसलाई चाहिँ भन्छ राइट्स भन्छ क्या, राइट्स। यसको कतिवटा पुरानो सेयर हुँदा चाहिँ एउटा सेयर किन्नु मिल्छ भन्छ। त्यसको लागि number of old share outstanding by number of new share. अब नम्बर अफ ओल्ड सेयर कति दिएको छ यता हेर्नुहोस् त, 2,40,000, यसरी 2,40,000 अनि 60,000, 2,40,000 का मुनि 60,000, चारवटा जेरो चट चट छले 24लाई खान्छ चारचोटि। सो तपाईँसँग चारवटा पुरानो सेयर्स भयो भने चाहिँ तपाईँले के भन्छ भन्दाखेरि तपाईँसँग पुरानो चारवटा सेयर छ भने चाहिँ कुनै कम्पनीको तपाईँहरूले अब नयाँ एउटा किन्न पाउनुहुन्छ भन्छ क्या यसले। अब what is the ex right price भन्छ। एक्स राइट प्राइस निकाल्नको लागि के हुन्छ फर्मुला? एक्स राइट प्राइस भनेको पिई। यसको लागि फर्मुला अब तपाईँले कसरी हाल्न सक्नुहुन्छ भन्दाखेरि ध्यान दिने है। Presently there are 240 shares outstanding rupees 80। देखेको छैन रहेछ नि। 2,40,000 सेयर्स 80का दरले, मार्केट प्राइस सब्सक्रिप्सन प्राइस तपाईँहरूले भर्खरै के निकाल्नु भइसकेको छ, ह्यासट्याग निकालेको छैन। P0 आएको छ तपाईँको 80का दरले छ, बेचिरहेको छ पुरानो सेयर्सहरू। नयाँ सेयरको सब्सक्रिप्सन प्राइस भनेको छ 60, ह्यासट्याग निकाल्नु भएको छ, राइट्स निकाल्नु भएको छ 4। अब यो पी निकाल्न सकिँदैन, एक्स राइट प्राइस सकिन्छ। P0 hashtag plus PS by hashtag plus 1। मैले यो राइट्सलाई चाहिँ ह्यासट्याग भनेको चाहिँ P0 भनेको 80 इन्टु 4 प्लस 60का मुनि 4 प्लस 1, माथिको मल्टिप्लाई गरेर राख त 80 इन्टु 4 320 प्लस 60 कति आयो? 380 बाई 4 प्लस 1 भनेको 5। 380लाई 5 डिभाइड गऱ्यो भने कति आयो? रुपिज 76। सो यो चाहिँ कति आयो? एक्सपेक्ट प्राइस भनेको 76 आएको छ। हेर्नुहोस् है, तपाईँले हेर्न सक्नुहुन्छ 76 यसरी निकालेको छ डिभाइड गरेर। अब यो पनि भयो है। So what is the value of right भनेको छ नि, भ्यालु अफ राइट, राइट्सको भ्यालु भनेको भिआर सोधे। भ्यालु अफ राइट निकाल्नको लागि दुईवटा फर्मुला, पिई भर्खर निकालेकोलाई त्यसमा हामी सब्सक्रिप्सन प्राइस घटाएर यसले निकाल्न पनि सक्छौँ, या P0 minus PS hashtag plus 1 गर्न सक्छौँ है। पिई भर्खर कति निकालेको थियो हाम्रो 76 माइनस पिएस कति छ 60, ह्यासट्याग कति छ 4। 76 माइनस 60 कति आयो? 16लाई 4ले डिभाइड गर्दा 4 आउँछ। सो के छ P0 भनेको कति छ अघि दिएको जस्तै 80 का मुनि माइनस, ए हेर्नुहोस् है 80 भनेर यहाँ 80 भनेर यहाँ यसमा दिएको छँदैछ मार्केट प्राइस, अनि यहाँ दिएको छ सब्सक्रिप्सन प्राइस। के हो यो बुकले सबै मिल्छ, कपी बचाउ अभियान हानिदिएको छन्। 80 माइनस 60 का मुनि 4 प्लस 1, ल 80 माइनस 60 भनेको 20, 20 बाई 5 भनेको 4। यति गऱ्यो भने चाहिँ भ्यालु अफ राइट हेर्नु, दुईवटा जुनबाट गऱ्यो भने आन्सर एउटै आउँछ। सो अब इले पनि के भन्छ, यो पनि जाओस्। हाउ के अरे why might a company have a rights offering rather than a general cash offer भन्छ।
कम्पनीले चाहिँ किन राइट्स अफर दिन्छ रे? General cash offer, cash offer भन्दा किन उयो नै दिन्छ भन्दाखेरि के गर्न हो? एउटा ओनरसिपलाई कायम गर्नलाई हो, होइन? त्यो जुन सेयर होल्डरहरूको हुन्छ नि, पुरानो सेयर होल्डर हुन्छ नि, फर्मल सेयर होल्डरहरूको ओनरसिपलाई कायम राख्न हो, होइन? अर्को भने के हुन्छ? To maintain fluctuation maintain गर्न हुन्छ, त्यसको लागि पनि राइट्स अफरिङ जारी गरिन्छ है। अब यस्तो कुराहरू लेखिदिने अनि यसलाई लेखेर हल्का एक दुई लाइनमा एक्सप्लेन गरिदियो भने फुल मार्क्स पाउन सकिन्छ। अब तपाईँहरूलाई यो च्याप्टरसँग रिलेटेड केही कुनै क्वेसनहरू छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। आजलाई यति। ओके, यो पछिको भिडियोमा हामी तपाईँहरूले भन्नु अनुसारै कमेन्ट गर्न सक्नुहुन्छ, त्यही अनुसार म भिडियो बनाउने छु। र यदि तपाईँहरूले भन्नु भएन भने म त्यही पनि यो कुन हो, च्याप्टर 2बाट चाहिँ एकदम हामीलाई 15 मार्क्सको आइरहन्छ क्वेसन जहिले, योबाट बनाउनु छु, एक्सपेक्टेसन थ्योरीहरूकोबाट, इन्फ्लेसन रेटहरूकोबाट। ओके, आजलाई चाहिँ यति। Thank you, have a nice day.